यहाँभित्र त म आउन सक्दिनँ होइन।
तपाईँ आउनु न, तपाईँ आउनु, यहाँ त डाक्टर साहब हुनुहुन्छ, आउनु।
अनि मैले कस्तो कस्तो नमस्ते सर।
पानी तान्नलाई लिकेज बन्द गर्नु पऱ्यो।
युजेबल पनि लिएर आएको छु 15वटा।
40 प्लस 15 हो।
हजुर।
इमर्जेन्सीमा?
हजुर।
तत्काललाई नपर्ला होइन त्यसो भए।
तत्काललाई
कि मैले भनेको केही कुरो तपाईँले त्यस्तो इमर्जेन्सी केही देख्नु भएको छैन कि?
अब यो आइसाेलेशन सञ्चालनको चाहिँ एकदम तयारी अवस्थामा नै पुगिसकेका छौँ र हाम्रो अलिकति प्राविधिक कामहरू अलिकति बाँकी छ। हामीले अक्सिजनको सिलिन्डरमा रेगुलेटरहरू फिट गर्नुपर्ने र स्वास्थ्यका सामग्रीहरू हामीले अब यहाँसम्म लिएर आउनुपर्ने काममा हामी तयारी गर्दैछौँ र हामीले अहिलेसम्म डाक्टर साहबको नियुक्ति गरिसकियो। यस आइसोलेसनमा खटाउनलाई दुईजना स्वास्थ्यकर्मीहरू पनि हामीले तयारी अवस्थामा राखेका छौँ र डाक्टरहरू बस्ने अनि स्वास्थ्यकर्मीहरू बस्ने छुट्टै हामीले एउटा बिल्डिङमा तयारी गरेका छौँ भने हामीले 50 जनासम्म सङ्क्रमितहरूलाई अक्सिजनसहित उपचार गर्नको लागि हामीले 50 बेडको आइसाेलेशन तयारीको एकदम अन्तिम अवस्थामा पुगिसकेका छ। सम्भवतः हामी आज भरेबाट नै हामीले चाहिँ यहाँ बिरामी लिएर आएर उपचार चाहिँ सुरु गर्ने तयारी अवस्थामा छौँ। अक्सिजन चाहिँ हामीसँग नगरपालिकामा हामीले पहिला नै 3टा सिलिन्डर पोखराबाट लिएर आएको थियौँ भने अहिले हामीसँग यो ठुलो सिलिन्डर छ। यो ठुलो सिलिन्डरमा चाहिँ हामीले 25 वटा सिलिन्डरमा हामीले भरि अक्सिजन राति 11 बजे हामीले नगरपालिकामा ल्याइपुर्याएको थियौँ भने अहिले चाहिँ हामीले आइसाेलेशन सेन्टरसम्म हामीले लिएर आएर राखेका छौँ। अब हामी यसलाई तुरुन्तै रेगुलेटर फिट गरेर अनि हामीले प्रत्येक बिरामीको कोठामा यो अक्सिजनको सिलिन्डरलाई राखेर हामीले सम्भवतः भ्याएसम्म भरे बेलुकीबाटै हामी उपचार चाहिँ सुरु गर्छौँ।